यो मुख्य सचिवले शङ्कर बैरागी गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ, बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ। यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेको छु, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ। यो ग्लोबल आइएमईको चेक हो 90 लाखको, उसले 4 करोड दिँदाखेरि प्रेसर दिएपछि 90 लाख फिर्ता गर्यो, तर त्यो चेक बाउन्स भएछ, त्यो चेक यहीँ छ। अर्को चेक पनि छ 30 लाखको चेकको, यहाँ पनि यो पनि बाउन्स भएछ। यसमा अरबौँ पैसा उठेको छ र यहाँ मैले एउटा केस स्टडीको लागि ल्याएको छु कि कसले कति पैसा दिएछ। रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएछ, विराज पाण्डेले 20,000 दिएको थियो, डम्बर खत्रीले 15,50,000 दिएको थियो, यज्ञ ओलीले 20 लाख दिएको थियो, समीर लामिछानेले 15 लाख दिएको थियो, गौतम गिरीले 20 लाख दिएको थियो, सुजल केसीले 25 लाख दिएको थियो, चन्द्र बहादुर खड्का 20 लाख दिएको थियो। यस्तै मैले यहाँ लिस्टै छ। यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा अपराध अनुसन्धानमा दिएको जाहेरीको कपीमा यहाँ लिएर आएको छु। देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकडौँ मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घराना छ, त्यसमा पोलिटिसियन, हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 जना ब्रोकरलाई समातेर कारवाही गर्यो भने नेपालको नेक्सस टुट्छ। उसलाई समातेर के इन्ट्रोगेट गर्यो भने तिमी कुन कुन नेतालाई कति पैसा दिएछ, कुन कुन नियुक्तिमा कति गरेको छ। त्यस कारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ। ठुला ठुला म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्, र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदैन, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ। त्यस कारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यस कारणले दुई थरीको करप्सन छ, एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ policy basis. Policy corruption डरलाग्दो छ। जस्तै लास्ट इयर तपाईँले सिसी, मैले बारम्बार भने पनि पार्लियामेन्टमा पनि भनेको कारण यहाँ पनि भन्छु, लास्ट टाइममा बिचौलियाले बजेट बनायो, अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चोख्याइदियो। करप्सन is not only, यसले के हुन्छ, यहाँको शिक्षा बिगारिदियो, यहाँको हेल्थ बिगारिदियो, यहाँको इन्फ्रास्ट्रक्चर बिगारिदियो, यहाँको समाजलाई बिगारिदियो, अनि सोसल फ्याब्रिकलाई तोडिदियो। किनकि आज युवाहरू विदेश बाध्य छ। Corruption is not only corruption, corruption is the यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ। करप्सनको कारणले यहाँको government education system means public education system completely ध्वस्तमा छ, कोमामा छ। मैले अस्ति संसदमा अर्धवस्त्र भएका थिएँ, त्यो कुनै म आवेशमा आएको थिएन या कुनै मूर्खताले पनि आएको होइन। म एउटा पढेलेखोको बुद्धिजीवी हो, तर मैले एउटा फ्रेज छ पोलिटिकल साइन्समा पार्लियामेन्ट्री डेमोक्रेसीको लागि, यो पार्लियामेन्ट कम्प्लिटली नेकेड छ, न्युड छ, म हाफ नेकेड भएँ। म कहिले पनि लाभको पदमा गएको छुइनँ। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फा देवीले एकजना उभ्याएर मेरो विरुद्धमा एप्लिकेसन दिलाउनु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिन होस् र त्यसलाई पब्लिक गरियोस्, किन म हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटरिएटमा बुझाइराखेको हुन्छु। म लगातार सांसद छु, मेरो पद सार्वजनिक पद हो तर लाभको पद होइन। सांसद लाभको, म ल मेकर हो, ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, not beneficial post हो। किन मैले कुनै एक्जिक्युटिभमा साइन गरेको छैन, कसैलाई ठेक्कापट्टा या लेनदेनमा त हाम्रो त्यो संहिता हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल र नेपालीको हार्म अहिलेसम्म भएको पनि छैन।
Audio Jungle. समाजको आवाज.com।
वास्तवमा यो मानव तस्करी मुद्दा मात्र होइन, यो राष्ट्रको क्रेडिबिलिटीको कुरा हो। हाम्रो राष्ट्रको क्रेडिबिलिटी वर्ल्डमा कसरी जाने, यो ठगी मुद्दा मात्र होइन, करप्सन मुद्दा मात्र होइन, यो एउटा बिचौलिया तन्त्र कसरी हाबी भएछ हाम्रो राष्ट्रमा त्यसको आइना मात्र हो, एउटा एक्जाम्पल मात्र हो यस्ता सबै। किनकि म यहाँ केही डकुमेन्ट लिएर प्रस्तुत भएको छु, एउटा केस स्टडी पनि छ। मैले बारम्बार सञ्चारकर्मी साथीहरूलाई के भनिरहेको छु कि म 100वटा फाइल अध्ययन गरिरहेको छु। 100वटा फाइलमध्ये एउटा फाइल एउटा यो मानव तस्करीको मुद्दामै एउटा केस स्टडी जाहेरी सहित र इभन राज्यको बिचौलियाको पहुँच कसरी मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय सबैको पत्र उसको हातमा छ, त्यो पत्र देखाउँदै ठगी गरेको छ। इभन नक्कली आइडी कार्ड बनाएर ठगी गरिरहेछ। त्यस कारण मैले एउटा केस स्टडी पनि भन्न चाहन्छु, कारण कि हामी यो 15 वर्षमा जुन हामी एउटा लोकतन्त्र बनायौँ, लोकतन्त्र कन्भर्टेड केमा भयो? दलतन्त्रमा भयो। लोकतन्त्र दलतन्त्र फरक कुरा हो। लोकतन्त्र रुल अफ लबाट चल्छ, दलतन्त्र रुल बाई ल चल्छ। दलपतिले जे भन्छ त्यही कानुन हुन्छ। त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएछ। म यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन। किन 15 वर्ष म लगातारै सांसद भइरहेको छु, त्यस कारण म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेछ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने। होल अथोरिटी करप्सनमा इन्भल्भ छ, मैले यो करप्सनको इस्युले। त्यस कारणले हामी युएनको एउटा मेम्बर पनि हौँ। यो इभन यो करप्सनको कारणले, खास गरी भुटानिज रिफ्युजीको स्क्यामको कारणले जो नेपालीहरू ड्यु प्रोसेसबाट बाहिर गएछ त्यसमाथि पनि क्वेसन र सस्पिसियस एन्ड डाउट भइरहेछ। र पहिला जुन लिगल प्रोसेसबाट भुटानी शरणार्थी रिफ्युजी गएछ त्यसमाथि पनि क्वेसन उठिरहेछ, किनकि अमेरिकामै एफबिआईहरूले इन्भेस्टिगेसन स्टार्ट गरेछ जो सुनिन्छ। त्योभन्दा पनि मैले के भन्न खोजेको भने यसमा सानो माछा मात्र समातिएको छ। यदि पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भुल हुनेछ। म तपाईँलाई यसमा कारण बताउन चाहन्छु। योभन्दा पहिला अहिलेको जुन आइजी हुनुहुन्छ उहाँ एसएसपी हुनुहुन्थ्यो। यो एउटा जाहेरी छ, जाहेरी दिएको मान्छेको नाउँ छ रामकुमार रेग्मी, दाङको मान्छे हुन्। उसले सन्देश शर्मामाथि जाहेरी दिएको थियो कहिले? 2079 साल अनि 18 गते ज्येष्ठमा दिएको थियो। त्यो दिएको बेला दुईजना मान्छे समात्यो थियो, तर गृहमन्त्रीको ठाडो आदेशले त्यसलाई छोडियो। त्यो बेला अहिले समातिएको गृहमन्त्री थियो त्यहाँ। त्यो बेला एसएसपी उहाँ नै हुनुहुन्थ्यो अहिलेको आइजी। दोस्रो कुरा मैले के भन्छु भने यसले कसरी पैसा लिएछ, प्रोसेसिङको लागि सबैसँग पहिला 5 लाखको दरले लिन्थ्यो, यहाँ पैसाको सबै दिएछ, उसको वाट्सएप मेसेज पनि मैले सबै स्क्यान गरेर ल्याएको छु। इभन बढी प्रेसर दिएपछि इलेक्सनको दरमियान त्यो व्यक्तिहरू गयो गृहमन्त्रीकै कन्स्टिट्युन्सीमा कि हाम्रो पैसा दिलाइदिनुहोस्। उसले भन्यो अहिले हल्लै नगर्नुहोस् न, म चुनाव हार्छु, चुनावपछि म यो दिलाउने प्रक्रिया सुरु गर्छु, किनकि डाइरेक्ट संलग्नता छ। यहाँ तपाईँलाई म बताउँछु, केही म डकुमेन्ट यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, यो गृह मन्त्रालयको पत्र कहाँ छ? परराष्ट्र मन्त्रालयले लेखेको छ। त्यो पत्र बिचौलियाको हातमा छ, त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शङ्कर बैरागी गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखेको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ, बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ।
तपाईँले छोडिदिनुहोस् न, उहाँले गर्नु।
यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेछु, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ। यो ग्लोबल आइएमईको चेक हो 90 लाखको, उसले 4 करोड दिँदाखेरि प्रेसर दिएपछि 90 लाख फिर्ता गर्यो, तर त्यो चेक बाउन्स भएछ, त्यो चेक यहीँ छ। अर्को चेक पनि छ 30 लाखको चेकको, यहाँ पनि यो पनि बाउन्स भएछ। यसमा अरबौँ पैसा उठ्या छ। र यहाँ मैले एउटा केस स्टडीको लागि ल्याएको छु कि कसले कति पैसा दिएछ। रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएको थियो, विराज पाण्डेले 20,000 दिएको थियो, डम्बर खत्रीले 15,50,000 दिएको थियो, यज्ञ ओलीले 20 लाख दिएको थियो, समीर लामिछानेले 15 लाख दिएको थियो, गौतम गिरीले 20 लाख दिएको थियो, सुजल केसीले 25 लाख दिएको थियो, चन्द्र बहादुर खड्का 20 लाख दिएको थियो। यस्तै मैले यहाँ लिस्टै छ। यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा अपराध अनुसन्धानमा दिएको जाहेरीको कपीमा यहाँ लिएर आएको छु। यो 15 वर्षमा हाम्रो राज्य कसरी अगाडि बढ्यो त्यसको म एउटा खाका तपाईँहरूको सामने बताउँछु। पहिला पहिला कुनै पनि रेगुलेटरी बडी हो, चाहे क्यानको डिजी होस्, क्यान भनेको civil aviation authority of Nepal, त्यसको नागरिक उड्डयन प्राधिकरणको डिजी आजकल बिचौलियाले नियुक्ति गर्छ, मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्दैन। अहिले कुनै पनि डिजी सचिव रेगुलेटरी, चाहे सम्पत्ति सुदृढीकरणको डिजी होस्, चाहे राजस्व अनुसन्धानको डिजी होस्, त्यो तिनीहरू नियुक्तिको लागि कहाँ जान्छ? बिचौलियाको यहाँ जान्छ। त्यसले पैसा बास्केट फन्ड बनाएको छ, हुन्छ, दिन्छ। त्यो तिनटै यहाँ एउटा मेजर करप्सनको टुल के हो भने अरू कन्ट्रीमा गभर्मेन्ट रुलिङ पार्टीले करप्सन गर्छ, अपोजिसनले हल्ला गर्छ, यहाँ अल पार्टी करप्सन छ, अल पार्टीमा अल पार्टी कन्सेन्सस करप्सन छ। This is the new terminology in Nepal only. र दोस्रो कुरा के छ भने यहाँ करप्सनको विभिन्न रूप छ, जुन केही रूप उहाँले भन्नुभएछ हाम्रो पूर्व वक्ता माननीय डाक्टर स्वर्णिम वाग्लेले, म त्यसमा केही थप दिन चाहन्छु, त्यसमा केही एडिसन गर्न चाहन्छु। उहाँ सेयर मात्रै कुरा गर्नुहुन्छ। मैले देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकडौँ मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घराना छ, त्यसमा पोलिटिसियन, हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 जना ब्रोकरलाई समातेर कारवाही गर्यो भने नेपालको नेक्सस टुट्छ। उसलाई समातेर के इन्ट्रोगेट गर्यो भने तिमी कुन कुन नेतालाई कति पैसा दिएछ, कुन कुन नियुक्तिमा कति गरेको छ। त्यस कारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ। ठुला ठुला म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्, र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदैन, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ। त्यस कारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यस कारणले दुई थरीको करप्सन छ। एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ policy basis. Policy corruption डरलाग्दो छ। जस्तै लास्ट इयर तपाईँले सिसी, मैले बारम्बार भने पनि पार्लियामेन्टमा पनि भनेको कारण यहाँ पनि भन्छु, लास्ट टाइममा बिचौलियाले बजेट बनायो, अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चोख्याइदियो। किन कि सर्वदलीय भ्रष्टाचार थियो, कि सिसिटिभीमा केही राम्रोसित देखिएन, त्यो चोख्याइएको हो। मैले संसदमा पनि भनेको थिएँ, त्यो समितिको संयोजक थियो हाम्रो लक्ष्मणलाल कर्ण, त्यही पाप लागेर उहाँको जमानत जब्त भएको हो। जनताले तय गर्छन्। मैले तपाईँहरूसँग के विनम्रता साथ अनुरोध गर्छु कि आजको दिनमा सोसल मिडियाको लाख डिमेरिटको बाद पछि पनि एउटा पावरफुल टुल छ। आजको दिनमा पावरफुल इफेक्टिभ टुल छ। सोसल मिडियाले नै यो करप्सनलाई कारवाही गराउन अगाडि बढिरहेछ। अस्तिको दिन भन्दैछु, यहाँ जम्मैले आरेस्ट भइसकेपछि बाहबाही लिइरहेछ, तर आरेस्ट भइरहेको थिएन। कसरी भयो त्यो म बताइदिन्छु। 3 बजे रात यहीँ अनि पुलिसको हायर अफिसर रिटायर्ड देवेन्द्र सुवेदी हुनुहुन्छ, is one of the competent officer and honest officer थियो। 3 बजे राति पुलिस गएको थियो, किनकि टोपबहादुर रायमाझी भागेको कारणले पुलिसको मुख पोल्या थियो कि यो पनि भाग्छ। त्यस कारण 3 बजे गयो, चुकुल लग गरेर 2 घन्टा फोन घुमाउँदै गऱ्यो देशको सम्पूर्ण अथोरिटी, आइजीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै। लास्टमा एउटा डिपिएमको फोन उठ्यो र दौडेर गयो। डिपिएम कहाँ गयो? पिएम के यहाँ, कि तुरन्त फेरि पुलिस फिर्ता गर्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएर विड्र गर्नुहोस्, न त यो कोलिसन टुट्छ र सरकार जान्छ। पाखुरा सुक्दै गयो, यस्तो भएन भने हामी मान्दैन, पुरा पार्टी हाम्रो विरोधमा जान्छ। त्यो भन्दै लास्टमा पिएम कम्पेल भएर फोन पनि गर्यो होम मिनिस्टरलाई। तबसम्म पुलिसले के गरेको थियो, ढोका तोडेर आरेस्ट गरेर लगिसकेको थियो। त्यसपछि होम मिनिस्टरको रिप्लाई आयो कि त्यो त टेकु पुगिसकेको थियो, त्यो नपुगेको भए त्यो दिन। त्यस कारणले यो घटनामा यदि हामी सञ्चार माध्यमलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू सजग रहनु, यहाँ नागरिक समाजको सतर्कता र यसलाई वाच गर्ने टेन्डेन्सी रहेन भने यो त्यतिकै थामथुम हुन्छ। यो 3 दलको नेता, शीर्ष नेताको मिटिङै त्यसैको लागि हुन्छ, कसरी यसबाट निस्किने। किनकि यो अगाडि बढ्यो भने अहिलेको एक्जिस्टिङ लिडरसिप, तिनटै पार्टीको लिडरसिपको लिडरसिप स्टेकमा छ, न्यू लिडरसिप इमर्ज हुन्छ। यो घटना टर्निङ पोइन्ट, नेपालको पोलिटिकल टर्निङ पोइन्ट हो। नेपालको यसको लार्जर कन्टेक्स्टको लार्जर पिक्चरमा अहिले भन्न चाहन्छु, नेपालको न इकोनोमी नेपालीको हातमा छ, न नेपालको डेमोक्रेसी नेपालीको हातमा छ। दुइटै डेमोक्रेसी पनि विदेशीको हातमा कन्ट्रोल छ। किन कन्ट्रोल छ? इन्डाइरेक्टली, किन लिडरहरू तिनीहरूको टुल्स छन्, तिनीहरूको इन्फ्लुएन्समा काम गर्छन्, तिनीहरूको इन्ट्रेस्टमा काम गर्छन्। र दोस्रो इकोनोमी पनि जुन रियल नेपाली छ उसको हातमा छैन। त्यस कारणले इकोनोमी जबसम्म हातमा हुँदैन र यो कम्प्लिट जुन 15-20 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भएछ, पहिला पनि करप्सन हुन्थ्यो, तर नेताहरू डाइरेक्ट लिन्थ्यो, चुनावको लागि 1 लाख 2 लाख 5 लाख 10 लाख लिन्थ्यो। अहिले के भएको छ भने करप्सनको जुन साइज यति बढाएको छ, अर्बौँमा करप्सन हुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। एनसेलको जुन मूल कम्पनी छ एक्जियाटा कम्पनी छ, जसको 80% सेयर छ, त्यसको हेडक्वार्टर मलेसियामा छ। त्यहाँ 75 करोडको डिल भएछ यो बेला पहिलाको प्रधानमन्त्रीको छोरा गएर 12.5 करोड बुझेर कि जुन 2029मा उसको जनवरीमा नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्छ बुट सिस्टमबाट बनेको, बिल्ड अपरेट एन्ड ट्रान्सफर। त्यो ट्रान्सफर गर्ने नेपाल सरकार कहिले 2029 आपको 6 वर्षभित्रै ट्रान्सफर गर्नु, 2029को जनवरीमा ट्रान्सफर गर्नुपर्छ। त्यसलाई ट्रान्सफर नगर्नुलाई अझ अनदर तरिकाले 25 वर्ष थप्नको लागि अर्को कम्पनी नामाकरण गरेर अर्कोलाई टेक ओभर गराएर त्यो गर्नलाई 75 करोडको कमिटमेन्ट छ। त्यो 12 करोडको त्यो पेड पनि भइसक्यो। यस्ता कुराहरूलाई हामी नजर ट्र्याकिङ गरिराखेका हुन्छौँ। यो जुन जति करप्सनको इस्यु छ, करप्सन is not only, यसले के हुन्छ यहाँको शिक्षा बिगारिदियो, यहाँको हेल्थ बिगारिदियो, यहाँको इन्फ्रास्ट्रक्चर बिगारिदियो, यहाँको समाजलाई बिगारिदियो अनि सोसल फ्याब्रिकलाई तोडिदियो। किनकि आज युवाहरू विदेश बाध्य छ। Corruption is not only corruption, corruption is the यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ। करप्सनको कारणले यहाँको education, government education system means public education system completely ध्वस्तमा छ, कोमामा छ। गभर्मेन्ट हेल्थ सिस्टम कम्प्लिटली कोमामा छ र गरिबको छोराछोरी विदेशी नै बाध्य छ। त्यस कारणले र त्योभन्दा अर्को करप्सनको एउटा रूप के छ भने यहाँ बस्ने आफ्नो छोराछोरीलाई हुने खानेको कुरा गर्दैछु, दुई थरीको छ। त्यसको छोराछोरी विदेश जाने, यहाँबाट हुन्डीबाट पैसा हाल्ने, 10-20 जना हुन्डी व्यापारीलाई कारबाही भयो भने त्यसैबाट थाहा हुन्छ कि कति करप्सन भइरहेछ। त मैले यो खास गरी म यो मेन पोइन्टमा आउन चाहन्छु। नक्कली शरणार्थीको इस्युमा राज्यको जसको काम रुल अफ ल कायम गर्ने होम मिनिस्ट्री त्यही इन्भल्भ छ, जसको प्राइम मिनिस्टर अफिस इन्भल्भ छ, जसको काम देशमा गभर्नेन्स गर्ने, डेभलपमेन्ट गर्ने र देशलाई अरू देशमा चिनाउने एउटा प्रोग्रेसिभको माध्यमबाट, एउटा कम्पिटेन्ट देशको मार्फत, एउटा डेभलप देशको मार्फत र त्यहाँ पनि भएको छ। किनकि यसमा तलदेखि माथि इन्भल्भ छ, माथि यदि डाइरेक्ट नइन्भल्भमेन्ट भएको भए बिचौलिएको हातमा। त्यस कारणले यो एउटा इक्जाम्पल हो। यस्ता दसौँ केस छ कि कसरी गभर्मेन्ट अथोरिटीको all document in hand with बिचौलिया बार्गेनिङको लागि, देखाउनको लागि कि look I have so access with prime minister and party leader and such powerful minister, so you can pay me and I your work complete हुन्छ। त्यो भन्दै अगाडि बढेको छ। त्यस कारण अहिलेको च्यालेन्ज के हो भने मैले देखिरहेको छु, एकदम नजिकबाट निहालिराखेको पनि छु, किनकि यो घटनाको उठान मैले अस्ति संसदमा अर्धवस्त्र भएको थिएँ, त्यो कुनै म आवेशमा आएको थिएन या कुनै मूर्खताले पनि आएको होइन। म एउटा पढेलेखोको बुद्धिजीवी हो, तर मैले एउटा फ्रेज छ पोलिटिकल साइन्समा पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो पार्लियामेन्ट कम्प्लिटली नेकेड छ, न्युड छ, म हाफ नेकेड भएँ। किनकि पार्लियामेन्टले त्यसको पनि म भन्दैन चाहिँ यहीँ हाम्रो वहीँ स्वर्णिमजीसँग पनि भेट्न गएको थिएँ, आज संसदलाई बोल्ने छैन, पहिले नै डिसिजन गरिसकेका थिए। एउटा पार्लियामेन्टमा एउटा कमिटी हुन्छ, त्यसलाई कार्य व्यवस्था समिति भन्छ, कि दलहरूका सांसदहरूलाई बोल्न नदिने, करप्सनको इस्युमा बोल्न नदिने। मात्र मैले भने कि म त्यस्तो स्ल्याब होइन कि राष्ट्रपतिको पत्र सुन्नको लागि यहाँ आएको, म त मेम्बर अफ पार्लियामेन्ट हो, जनताको प्रतिनिधि, मलाई त्यो इस्युमा बोल्न दिनुपर्छ। सभामुखले सुन्नु एक दिन त हल्ला गरेपछि अर्को दिन पनि पहिले उहाँहरू निर्णय गर्नुहुन्छ, किनकि यो अल पार्टी करप्सनलाई ढाकछोप पार्लियामेन्टबाट नै हुन्छ। तपाईँले पार्लियामेन्टलाई जुन भन्नुहुन्छ कि एकदम अटोनोमस छ, पिपुल रिप्रेजेन्टेटिभ छ, I don't feel that. किनकि नेपालको पार्लियामेन्ट आफैमा सबभन्दा विकेस्ट पार्लियामेन्ट हो, निरीह हो र दलपतिको खुट्टा चाहिँ बाँधिएको। अनि किनकि त्यो दलपतिले डिसाइड गर्छ कि उसको इन्ट्रेस्टबाट चल्छ, हात उठाउने मात्र पार्लियामेन्ट हो। संयोगले मैले यसपालि इन्डिपेन्डेन्ट हुन पाएँ, न त यदि म पनि काङ्ग्रेसको पार्लियामेन्टेरियन भएको भए यो बोल्न पाउँथिनँ या सत्य जनताको अगाडि राख्न पाउँथिनँ। दोस्रो क्रममा आफ्नो पर्सनल कन्टेक्समा पनि भन्न चाहन्छु कि हिजोको अमरेश सिंह मैले भनिसकेको छु कि नोमिनेसन जुन 2079को यसपालिको मेम्बर अफ पार्लियामेन्टको रूपमा मैले प्रतिनिधि सभाको सदस्यको रूपमा नोमिनेसन दिँदाखेरि त्योभन्दाको पहिला अमरेश सिंह मरिसकेका छ। त्यसको श्राद्ध पनि तपाईँहरू हिन्दू मेथडबाट गर्दा हुन्छ। तर त्यो पहिला अमरेश सिंहको खुबी के थियो, स्टेट क्राफ्टलाई म नजिकबाट निहालिएको छु, देखेको छु कि how much foreign intervention in Nepal, how much leaders are corrupt as well as loyal to the foreigners, not loyal to the people and country. त्यो मैले त्यो बुझाएको छु। त्यसको त्यस कारण म बिस्तारै त्यसलाई म पिपुलमा यसलाई लग्न खोजेकै हो, किनकि बाँकी जीवन देश र जनताप्रति म समर्पित गरेको छु, चाहे एक दिन बाँचौँ, एक मिनट बाँचौँ, चाहे 10 वर्ष बाँचौँ। त्यस कारणले मैले यसको केही पाटो बिस्तारै अध्ययन गर्दै विथ डकुमेन्ट, जस्तै आज म डकुमेन्ट समेत लिएर आएको छु, त्यस्तै म हरेक केसको स्टडी के दुबईमा कतिजना घर छ, कतिजनाले अनि 5 इयर्सको गोल्डन भिसा लिएछ। 5 इयर्सको गोल्डन भिसाको मतलब के हुन्छ भने 5 वर्षमा ऊ हजारौँचोटि लाखौँचोटि जान पाउँछ। त्यसको शर्त के छ भने $25,000को त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ। त्यहाँ त्यो 2019मा त्यो एक्सचेन्ज भएको। पहिला के थियो, फ्ल्याट किन्न पाउँथ्यो त्यो दुबईमा, अहिले भिल्ला पनि किन्न पाउँछ, ल्यान्ड सहित किन्न पाउँछ। त्यो पनि त्यो बेला एमेन्डमेन्ट भयो। त्यस कारणले हाम्रो जुन करप्सनको डेस्टिनेसन आजको दिनमा सिङ्गापुर छ, कम्बोडिया छ, इभन समहाउ लाओस छ, दुबई छ, कुछ अफसोर कन्ट्रीहरू छन्, ब्याङ्कक छ, यहाँ ट्रान्जेक्सन हुन्छ। जुन बिचौलियाहरूको अफिस यिनीहरूमा छ, तपाईँले जुन मेजर बिचौलियाहरू जति चिन्छ, म त चिन्छु 10-20 जना बिचौलिया नाम चाहिँ, तर पर्सनली नाम लिन गाह्रो छ, किनकि सत्ताको नजिकबाट मैले निहालेँ। म सत्तामा कहिले पनि गएन, म कहिले पनि लाभको पदमा गएको छैन। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फा देवीले एकजना उभ्याएर मेरो विरुद्धमा एप्लिकेसन दिलाउनु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिन होस् र त्यसलाई पब्लिक गरियोस्, किनकि म हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटरिएटमा बुझाइराखेको हुन्छु, म लगातार सांसद छु। मेरो पद सार्वजनिक पद हो तर लाभको पद होइन। सांसद लाभको होइन, म ल मेकर हो। ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, not beneficial post हो। किन मैले कुनै एक्जिक्युटिभमा साइन गरेको छैन, कसैलाई ठेक्कापट्टा या लेनदेनमा त हाम्रो त संलग्नता हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल र नेपालीको हार्म अहिलेसम्म भए पनि छैन। होइन, त्यस कारणले लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो धेरै इस्यु छन्, तर आजको इस्युको मल्टिपल इम्प्लिकेसन छ। यसलाई यो जुन अगस्त ग्यादरिङ छ, यहाँ आफ्नो अनि फिल्डको सबै पर्टिनेन्ट पिपुल आउनुभएको छ, त्यस कारणले मैले तपाईँहरूसँग के भन्छ, यो पर्टिनेन्ट इस्युमा तपाईँहरूले यदि सजग भए, खास गरी सञ्चार माध्यमसँग मेरो विशेष आग्रह छ कि तपाईँहरू लेखिरह्यो भने जति समाते त्यसलाई कारवाही हुन्छ, यदि लेख्ने भने बोल्न छोड्यो भने जो समाते छ त्यसलाई गोलमटोल गरेर दुई चारजना कर्मचारीलाई फसाएर यो केस उन्मुक्ति हुन खोज्दैछ। त्यो मैले एकदम नजिकबाट बुझिरहेको छु। मैले त्यस कारणले किनकि यसको जर धेरै छ, तर यसले हाम्रो राष्ट्रको बेइज्जत गरिरहेको छ, यसले हाम्रो राष्ट्रको क्रेडिबिलिटी खतम गरेको छ। हरेक साल हाम्रो पासपोर्टको ऱ्याङ्किङ तल झरिरहेछ, त्यो ऱ्याङ्किङ पनि हेर्नुहोस्। पासपोर्टको ऱ्याङ्किङ झर्ने कारणले जुन अन एराइभल भिसा हुन्छ त्यसको नम्बर अफ कन्ट्रीको सङ्ख्या पनि घट्दै जान्छ। अनि त्यस कारणले हाम्रो कन्ट्रीको क्रेडिबिलिटी, हाम्रो पिपुलको फेथ स्टेकमा छ र कन्ट्रीको डेभलपमेन्ट कम्प्लिटली लकजाम हुन्छ। यो सबैलाई खोल्न लागि यो एउटा डिपार्चर हुनसक्छ, यो एउटा टर्निङ पोइन्ट हुनसक्छ। यो टर्निङ पोइन्टमा तपाईँहरूको मार्फत सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ र सदनबाट यसको छैन भने सदनको मार्फत यसमा न्याय हुँदैन। यसको लागि नागरिक समाज सडकमै आउनुपर्छ। जब जब ठुलो काण्डको भ्रष्टाचारको कारवाहीको लागि सडक नै अन्तिम शक्ति हुन्छ, जनता नै अन्तिम शक्ति हुन्छ, सदन त्यसको लागि इफेक्टिभ टुल हुँदैन। म एउटा पार्लियामेन्टको सदस्यको हिसाबले पनि भन्छु कि त्यो पार्लियामेन्टबाट प्रेसर परेर यो छानबिन अगाडि बढ्छ या कम्प्लिट एन्डसम्म जान्छ, यो मलाई लाग्दैन। This is a very factual thing. अनि त्यस किनकि तीन पार्टी त बोल्दै बोल्दैन, बोल्ने भयो भने त्यसलाई रोक हुन्छ। अस्ति सुनिल शर्मालाई बोल्यो चिफ, भोलिपल्ट रमेश लेखकले त्यसलाई थ्रेट गरेको, तिमी किन बोल्यो बाहिर गएर? म तपाईँलाई बताउँछु, तपाईँ सुनिल शर्मालाई इन्टरभ्यू लिएर सोद्धा हुन्छ। अनि त्यस कारणले यस्तो जुन हुन्छ, त्यस कारणले जुन मेरो विचारले, तर आज मैले पम्फादेवी भनेको वास्तवमा पञ्चायतको पम्फादेवी भन्दा गणतन्त्रको पम्फादेवी बढी करप्ट छ। मैले त्यो गीत पनि गाएँ, 46 सालको सडक आन्दोलनमा मैले भाग लिएको थिएँ। त्यसमा एउटा कुनै वामपन्थीले गीत गाएको थियो, पम्फादेवी ठकुरीको स्विस ब्याङ्कको पैसा नेपाललाई लगाइदिउँ र सामन्तीको छाला घाममा सुखाइदिउँ, यो नारा लागेको थियो। अब हामी त्यो बेला कलेज पढ्थेँ, अब बहुदलको लागि हामी 46 सालमा आन्दोलन गरेको मान्छे तपाईँको आगे त्यो बेला पनि थुनामा गएको थिएँ। जस्तै 63मा रामेशले लेखाएको थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हेर देशको मुहार। त्यस्तै अहिले गाउँ गाउँ बस्तीबाट उठेर यदि भ्रष्टाचारको विरुद्धमा हुने बेला छ, भ्रष्टाचारी जोसुकै हुन्छ त्यसलाई कारवाहीको दायरामा लाउनुपर्छ। भ्रष्टाचारी को न लिङ्ग हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न उसको कुनै पार्टी हुन्छ। यदि कुनै समुदायको नाउँमा, लिङ्गको नाउँमा, जातको नाउँमा, धर्मको नाउँमा, पार्टीको नाउँमा बचाउन खोजिन्छ भने नेपाल र नेपालीको अस्तित्व रहँदैन। यति भन्दा म दुई शब्द अन्त गर्छु। धन्यवाद। जय राष्ट्र।
एक मिनट, तपाईँ बस्नु अगाडि नि माइकमा रहँदै गर्दाखेरि तपाईँले म मान्छे समातिएको छ, योभन्दा अगाडि समातियो होला नि, तर यस्तो जर्जर विषयमा तत्कालै समातिएको छ, त्यो उसलाई सानो माछा नभन्ने।
होइन, एउटा कुरा के भने यत्रो ठुलो स्क्यान्डलमा कुनै गृहमन्त्रीको हैसियत हुँदैन या कुनै मन्त्रीको हैसियत हुँदैन करप्सन गर्ने। यो पोलिसीगत करप्सन हो र ठुला स्केलको करप्सन हो। त्यसमा प्राइम मिनिस्टर र क्याबिनेटको डिसिजनहरू मैले तपाईँलाई देखाइरहेको छु। अहिलेकै मुख्य सचिव, त्यो बेला मुख्य सचिवको सिग्नेचर पनि मैले देखाइरहेको छु। त्यो एक अर्कोको कन्फिडेन्समा गरिएको निर्णय, त्यस कारणले यसको पुरै अनि तारतम्य समात्नुपर्छ। जसरी अहिलेकै गृहमन्त्रीको नजिकको मान्छेहरूलाई समात्यो भने त्योभन्दा झन् अझै बाहिर जान्छ। मैले कहाँ कहाँ लग्न खोजेको भने इन्भेस्टिगेसनको दरमियान जसरी यहीँ मैले भने कि देवेन्द्र सर हुनुहुन्छ कि जसले पोल्छ, जस्तै कुनै क्रिमिनलले कुनै मर्डरले पोल्छ कि अमरेश सिंह पनि संलग्नता छ भने अमरेशलाई पनि समातेर इन्टरोगेट हुन्छ नि, त्यस्तै त्यहाँ पोलिरहेछ त्यसलाई बिहान चाहिन्छ। मैले एउटा बिहानको इक्जाम्पल दिन चाहन्छु। यहीँ अख्तियार, पूर्व अख्तियार प्रमुख पनि हुनुहुन्छ। एउटा रौनियार भिसी थियो धरानको, डाक्टर रौनियार, उसले बयान दिएको थियो कि मैले 7 करोड फलाना नेतालाई दिएँ र मेरो नियुक्ति भयो। त्यो बयानको पन्ना नै अख्तियारको प्रमुख र त्यहाँ सहसचिव मिलीमतमा निकालिएको छ। त्यो एकजना यहीँ आइविटनेस हुनुहुन्छ, उहाँलाई थाहा छ, पुरञ्जनजीलाई थाहा छ कि त्यो पन्ना निकालेको। यहाँ पनि अस्ति के गरिरहेको थियो भने मैले पुलिसको हाई अथोरिटी एआइजीको लेभलबाट मलाई आएको थियो कि बयान चेन्ज गराउने कोसिस भइरहेछ सरकारी वकिलकोलाई प्रभावित पारेर। त्यस कारणले यो सबै कुरालाई हामी नजिकबाट निहालिरहेछौँ। त्यस कारणले पुलिसलाई पनि आफू मन छैन, बाध्यताले गरिरहेछ। मन भएको भए यही आइजी आइसी एसएसपी हुँदाखेरि दुईजनालाई किन गृहमन्त्रीको दबावमा छोड्यो? अस्ति नकोपरेट गरेपछि एआइजीलाई हातमा लिन कोसिस, मेट्रोको जुन एआइजी श्याम गेवालीलाई हातमा लिएको हो। त्यस कारणले प्रधानमन्त्रीको पनि बाध्यता छ, प्रधानमन्त्री थुनिसकेपछि त्यसलाई कसरी छोड्ने? त्यस कारण यो सम्पूर्ण बाध्यात्मक स्थितिमा चलिरहेछ। स्टेट एकदम रिफर्म भएर अगाडि बढिरहेछ, यो नसोच्दा हुन्छ। मेरो यति मात्र आग्रह।
उसमा मेरो दोस्रो प्रश्न यो छ कि तपाईँले घरिघरि ठाउँ ठाउँमा, घरिघरि त नभनौँ, तपाईँले ठाउँ ठाउँमा भन्नुभएको छ अमरेशजी कि पुरानो अमरेश कुमार सिंहको दाह संस्कार भइसक्यो, अब यो नयाँ अमरेश भन्नुभयो नि। अब यो भेलालाई तपाईँ एकदम आश्वस्त पारिदिनुहोस् कि हामीले पहिला हेर्दाखेरि पुरानो अमरेश त सत्ताकै एक पाटो थियो, एक सदस्य थियो, तपाईँले भर्खर भन्नुभयो कि होइन भनेर, तर अब आउँदा दिनमा तपाईँ चाहिँ नि एकदम नयाँ अमरेश भएर जागेकै हो त, उदाएकै हो त?
होइन कनकजी, तपाईँलाई म प्रश्न के गरिदिएँ भने म सत्ताको पाटो थिएन, म मन्त्री थिएन, प्रधानमन्त्री थिएन, तर सत्ताको म हरेक अनि राम्रा नराम्रा कामको I witness थिएँ, जसले म डिलमा बसेर हेरिरहेको थिएँ कि के भइरहेछ, मेरो आँखाबाट कति इल थिङ्सहरू भएको छ म देखेको छु, त्यसको I witness हो। म इन्भल्भ या सिग्नेटरी होइन या डिसिजन मेकर होइन।
ओके,
न म पार्टी प्रेसिडेन्ट भएको छु, न प्राइम मिनिस्टर भएको छु, न म इभन मिनिस्टर पनि भएको छु। This is the fourth time in the parliament.
Okay,
त्यस कारणले म एक्जिक्युटिभ थिएन, तर I am close eye witness of the every corruption big करप्सनहरूको या इभन जुन मेजर इल थिङ्स भएको छ जुन 15 वर्षमा यो बिचौलिया तन्त्रको म एकदम नजिकबाट निहालेको पनि छु, अध्ययन गरेँ as a student, as a researcher. किन मैले पिएचडी खालि आइआरमा गरेँ होइन, यहाँको करप्सनमा म पिएचडी गर्न चाहन्छु। जुन दिन करप्सनको सबै फाइल 100 फाइल्स यहाँ लाउँछु, त्यस दिन मेरो पिएचडीको डिग्री सफिसियन्ट छ। Thank you.
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।